80 लाख विद्यार्थीको भविष्यमाथि शिक्षक र सरकारको खेलचाली, अभिभावक सडकमा आए के हुन्छ भन्दै दर्शकबिन नेताहरूको यस्तो घोषणा। नयाँ शिक्षा मन्त्रीलाई शिक्षक खुसी बनाउने चुनौती। दुर्गा परसाई र रविन्द्र मिर्च लगायतलाई थप 3 दिन हिरासतमा राख्न अनुमति। शिक्षक आन्दोलनदेखि चकित छु तर टाइमिङ गलत भयो, सीके राउतको भनाई। शिक्षकपछि डाक्टरले पनि थाले आन्दोलन। 12 गतेदेखि स्वास्थ्य सेवा ठप्प पार्ने घोषणा। कश्मीर घटनामा राप्राले भन्यो हिन्दू विरोधी कार्य स्वीकार छैन। ओली र प्रचण्डको अनुपस्थितिले अड्कियो निजामती विधेयक। दर्शकबिन अर्थमन्त्रीलाई सांसद चौधरीको सुझाव, रोकिएका परियोजना सम्पन्न गर्ने गरी बजेट ल्याउँछौ। फेरिँदैछ विश्व अर्थव्यवस्था। एनआरएन एकता महाधिवेशनको निर्वाचन तालिका सार्वजनिक। जसपा नेपालले कोशी नाम खारेजी र पहिचानको आन्दोलनको कार्यदिशा विषयमा गोष्ठी गर्दै रघुजीलाई बधाई दिँदै शङ्करले भने उहाँ आशा जगाउन सक्ने राजनीतिक हो भन्दै यस्तो घोषणा गरे। काङ्ग्रेसलाई यातायात व्यवसायको समस्या समाधान गर्छु भन्दै कार्यवाहक सभापतिको भनाई। अन्तत कञ्चनपुरमा वडा अध्यक्षको मृत्यु, विष सेवन गरेको आशंका। मिर्च र पर्साईमाथि अनुसन्धान चाँडो सक्न जिल्ला अदालतको दबावमूलक आदेश। काठमाडौँ महानगरपालिकाले सुरु गरे सहकारीको अनुगमन। पाथिभरा क्षेत्र विकास समितिमा सम्मानित एक नेता। ओली सरकारमा प्रवक्ता गुरुङको कार्यशैली झुटो र हलुका रहेको भन्दै एक नेताको यस्तो घोषणा। राजनीतिक प्रतिशोधका लागि जनप्रतिनिधिमाथि सरकारले मुद्दा लगाएर थुन्ने प्रवृत्ति गर्यो। दर्शकबिन एकाएक रवि लामिछानेको फैसला के हुँदैछ त? दर्शकबिन अदालतले कस्तो आदेश देला त? यसमा सम्पूर्ण जानकारी। भारतीय विद्युत मन्त्रीको 2 दिने नेपाल भ्रमण सम्पन्न। धनगढीलाई पराजित गर्दै पोखरा दर्शकबिन एनएनसेलको फाइनलमा। ऊर्जा राज्य मन्त्री तामाङ बर्खास्त, शिक्षा मन्त्रीमा रघुजी पन्त। काठमाडौँ महानगरले चालु आर्थिक वर्षको 9 महिना सकिँदा 7 अर्ब बढी राजस्व। मधेस सरकारको नेतृत्व दिएकोमा काङ्ग्रेस एमालेसँग सके। दर्शकबिन सीके राउतको यस्तो घोषणा। सांसद विकास कोर्स बिउताउन फेरि लागि परे सांसद सरकारलाई दिन थाले दबावमूलक कार्यक्रम। तीन कुने घटनामा मृत्यु भएका परिवारलाई जनाई 10 लाख दिने सरकारको निर्णय। सिकेको दुखेसो कहिलेकाहीँ बेकारमा राजनीतिमा आइयो भन्ने लाग्छ भन्दै यस्तो दुःख व्यक्त गरे। वायु सेवा कम्पनीलाई बढ्यो चुक्ता, पुँजी 3 तहमा वर्गीकरण गरिँदै। पार्टीका प्रत्येक कमिटीमा 33% युवा सहभागिता गराउँछौ, महासचिव पोखरेलको भनाई। एमालेको युवा उत्सव भिरकुटी मण्डपमा टिकटक मन्त्री बनाउने दर्शकबिन गरे यस्तो खुल्लासा। दर्शकबिन एलन मस्क ट्रम्पको पछि लाग्दा 71%ले घटियो टेस्लाको नाफा। एमालेमा देखिन थाली ओली विद्या टक्करको साइट। दर्शकबिन पोखराको घोटाला लुकाउन मेरो धनगढी काण्ड आयो, भैरवाको पिक्चर आउन बाँकी नै छ, प्रेम आलेको भनाई। अमेरिकी डलरसहित भारतीय नागरिक पक्राउ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गरे मन्त्री परिषद हेरफेर। देउवाले काँध फेर्न लागेका हुन्। दर्शकबिन किन बढ्दैछ काङ्ग्रेस र एमालेको दूरी? यसमा पनि सम्पूर्ण जानकारी। पूर्व अर्थमन्त्रीहरूको सुझाव, जनताको भरोसा जिताउने बजेट बनाउनु पर्छ। ओली मोदी बीचको फोन संवाद, आतंकवादी विरुद्ध एकजुट हुने प्रतिबद्धता। गभर्नर नियुक्त सम्बन्धी विवाद, गुणस्तर भट्टराई विरुद्धको रिट चौथो दिन पनि हेर्न नभ्याइनेमा राखियो। परिणाम नदेखिने आयोजनामा कैची लगाऊ, प्रकाश शरण महतको भनाई। सरकारमा समस्या छैन, शिक्षक आन्दोलन वार्तामै समाधान हुन्छ, गृहमन्त्री लेखकको यस्तो घोषणा। दर्शकबिन यी यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, हाम्रो समाचार सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन सरकारी स्कुलका शिक्षकको आन्दोलनका कारण 5.5 लाख बढी विद्यार्थी कक्षा 12 को परीक्षा दिन पाएनन्। दर्शकबिन 11 वैशाखका लागि परीक्षा तय भए पनि शिक्षकहरू सडक आन्दोलनमा रहेकाले परीक्षा नहुने निश्चित नै रहेको थियो। तर राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाशर्माले भने निजामती कर्मचारी परिचालन गरेरै भए पनि परीक्षा गरी छान्ने अडित रहेका हुन्। तर कुनै पार नलागेपछि मंगलबार साँझ मात्र परीक्षा स्थगित गरिएको थियो। आगामी 21 वैशाखमा तय भएको छ। तर शिक्षक आन्दोलन स्थगित नहुनेसम्म दर्शकबिन परीक्षा अनिश्चितकालका लागि बन्द गरिने घोषणा गरेका छन्।
यसले दुर्गमका विद्यार्थी झन मारमा परेका छन्। उनीहरू घर फर्कने कि नफर्कने दोधारमा रहेका छन्। परिभाषाको तयारीमा रहेका अन्य विद्यार्थी पनि मारमा रहेका छन्। यसबाहेक कक्षा 1 देखि 10 सम्म भर्ना नै सुरु भएको छैन। निजी स्कुलमा भर्ना भएर पढाइ सुरु हुँदा पनि सरकारी स्कुलमा भर्ना रोकिएको छ। एसईको उत्तर पुस्तिका पनि जाँच्न सुरु भएकै छैन। सरकारी विद्यालयका शैक्षिक क्रियाकलाप ठप्प हुँदा पनि सरकारले कुनै ठोस कदम चाल्न सकेको छैन। बरु शिक्षा मन्त्री विद्या भट्टराईले सोमबार नै राजीनामा दिइसकेकी छन्। प्रधानमन्त्री केपी ओली समस्याको समाधान गर्न छाडेर अझै गिजल्नेतर्फ लागेका छन्। भट्टराईले राजीनामा अघि 7 बुँदे प्रस्ताव मन्त्री परिषद लैजान खोजेकी थिइन्, तर प्रधानमन्त्री ओली तयार भएनन्। उनले शिक्षक आन्दोलन रोक्न नेपाल सरकारको मर्यादाको क्रमको सूचीमा शिक्षकलाई समावेशी गर्ने, शिक्षकको स्वास्थ्य उपचारको सम्बन्धमा काठमाडौँमा दर्शकबिन अव्यवस्थित निजामती अस्पतालमा सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीलाई उपचार उपलब्ध गराउने व्यवस्था गर्ने, रात लगायत अस्थायी प्रकृतिको शिक्षकको बिरामी बिदा सञ्चित हुने र सेवा बापतको रकम सेवाबाट अवकाश हुँदाको बर्खास्त एक मुष्ट रूपमा प्रदान गर्ने, प्रारम्भिक बाल विकास र विद्यालय कर्मचारीका लागि नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक रकम सुनिश्चित गरी त्यसलाई सङ्घ र स्थानीय तहबाट बेहोर्ने व्यवस्था गर्न आगामी आर्थिक वर्ष 2082-83 देखि अस्थायी शिक्षक मध्ये प्राथमिक तृतीय र माध्यमिक तृतीय श्रेणीको शिक्षकको लागि निजामती सरह ग्रेड सङ्ख्या र रकम कायम गर्ने, निर्णय हुँदाका मितिमा कायम रहेको अस्थायी ठेगानाको आधारमा राज शिक्षकको लागि अन्य शिक्षकहरू सरह स्थानीय भत्ताको रूपमा दुर्गम भत्ता व्यवस्था गर्ने र सामुदायिक विद्यालयमा कार्यरत सबै गैर अस्थायी शिक्षक तथा कर्मचारीलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नियमावली व्यवस्था गर्ने पनि जनाउँदै आएका हुन्। सामाजिक सुरक्षा कोषले उचित प्याकेज तयारी गरी कार्यान्वयन गर्ने प्रस्ताव तयार गरेकी थिइन्। शिक्षक महासङ्घ पनि वार्तामा आउन छाडेर झन्झन आन्दोलन चर्को बनाइरहेको छ। शिक्षक सडकमा रहेका बेला नेपाल विद्यालय कर्मचारी परिषदले आफू महातका विद्यालय कर्मचारीलाई 24 घण्टाभित्र विद्यालयको चाबी लिएर काठमाडौँ आउन सर्कुलर जारी गरेको थियो। शिक्षकहरू आन्दोलित हुँदाहुँदै पनि विद्यालय कर्मचारीलाई विद्यार्थी भर्ना, नतिजा प्रकाशन र कक्षा 12 को परीक्षामा सहभागी गराउन खोजिएको भन्दै परिषदले चाबीसहित आएर काठमाडौँको आन्दोलनमा सहभागी हुन भनेको हो। यसरी शिक्षक र सरकारको कारण 80 लाख विद्यार्थी प्रभावित भएका छन्। विद्यार्थीको भविष्य अन्धकारमा धकेल्ने काम पेसागत मर्म विपरीत भएको आरोप पनि लाग्न थालेको छ। प्रश्न सरकारलाई मात्र होइन, शिक्षकमाथि पनि खडा भएको छ। अब अभिभावक आन्दोलनमा उत्रिने हुन् कि भन्ने डर रहेको पनि बताएका छन्। मंगलबार पाल्पामा विद्यालय खोल्ने भन्दै अभिभावकहरू आन्दोलनमा उत्रिएका हुन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन शिक्षकको घेराबन्दी र सरकारी टिमकै असहयोगका कारण विद्या भट्टराईले छाडेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मेवारी एमालेकै समानुपातिक सांसद रघुजी पन्तले पाएका छन्। पन्त यस्तो बेला शिक्षा मन्त्रालय आएका छन्। देशभरिका शिक्षकहरू काठमाडौँको सडकमा रहेका छन्। 22 दिन बित्यो, शिक्षकले सडक छाडेका छैनन्। बरु मन्त्री भट्टराईले नै मन्त्रालय छाड्न बाध्य भइन्। शिक्षकले झन् आन्दोलन उत्कृष्टका साथ पुर्याएका छन्। असहज परिस्थितिमा मन्त्री बनेका पन्तका सामु चुनौतीका चाङ रहेका छन्। दर्शकबिन रघुजी पन्तका लागि पहिलो चुनौती नै शिक्षकको माग पूरा गर्नु रहेको छ। वार्ता संवादबाट शिक्षकलाई तत्काल विद्यालय फर्काउनु पर्नेछ। शिक्षकलाई खुसी कसरी बनाउने भन्ने चुनौती नयाँ मन्त्रीलाई छ। शिक्षाविद दर्शकबिन विद्यानाथ कोइराला भन्छन्, शिक्षकहरूले विद्यालय शिक्षा ऐन जारी गर्न माग गरिरहेका छन्। विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको उपसमितिमा दफादार छलफलको क्रम रहेको छ। यसअघि पन्त शिक्षा समितिमा थिएनन्, उनी राज्य व्यवस्था समितिमा थिए। अब विधेयकबारे सुरुदेखि नै उनले बुझ्नुपर्नेछ, उनका लागि चुनौती रहेको उपसमितिका एक सदस्यले बताउँदै आएका छन्। नयाँ मन्त्री आएर कहाँबाट कसरी छलफल गर्ने, विधेयक पारित कसरी ठेगान लगाउने कठिन हुने भयो। नयाँ मन्त्रीले फेरि सुरुदेखि नै बुझ्नुपर्छ, यसका लागि समय लाग्छ, उपसमितिका एक सदस्यले भनेका छन्। शिक्षक आन्दोलनका कारण भर्ना अभियान प्रभावित भएको छ। कक्षा 12 को परीक्षा सरेको छ। शिक्षकले यसैको उत्तर पुस्तिका परीक्षण गरेका छैनन्। शिक्षक हडताल गरेर आन्दोलन गरिरहेको शिक्षकलाई घर फर्काउन मन्त्री पन्तले तत्काल पहल गर्नुपर्नेछ भन्दै बताएका छन्। शिक्षकहरूलाई राजनीतिबाट मुक्त गर्नुपर्ने बहस चलिरहेको छ। विद्यालय शिक्षा विधेयकमा ट्रेड युनियनको व्यवस्था गरिएको छैन, तर शिक्षकहरूले ट्रेड युनियनको अधिकार खोजिरहेका छन्। दर्शकबिन कोइराला मन्त्रीका लागि यो विषय समाधान गर्न चुनौती देखिन्छन्। दलको झन्डाबाट शिक्षकलाई झिकेर पेसाकर्मी बनाउनु पर्नेछ, त्यो काम नयाँ मन्त्रीका लागि चुनौती हो, बताएका छन्। तर ट्रेड युनियनको अधिकार खोजेर शिक्षकहरू सडक आन्दोलनमा रहेका छन्। शिक्षकहरूको अत्याधिक गर्नुपर्नेछ समय, शिक्षकको विकास गर्नुपर्नेछ, शिक्षकको अत्याधिक गर्नुपर्नेछ, एआईको बारेमा शिक्षकलाई जानकारी दिनुपर्नेछ, शिक्षकले दर्शकबिन थाहा पाउनु पर्यो भन्दै कोइरालाले यस्तो जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन तिनकुने घटनाका आरोपित राप्रा नेता रविन्द्र मिर्च, सोही प्रदर्शनको कमान्डर दुर्गा परसाई लगायतका 24 जनालाई थप 3 दिन हिरासतमा राख्न म्याच भएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश ध्रुवराज कार्कीको इजलासले आरोपित 24 जनालाई राज्य विरुद्धको कसुरमा अनुसन्धान गर्ने प्रयोजनका लागि हिरासतमा राख्न अनुमति दिएको प्रहरीले जनाउँदै आएको छ। गत चैत 15 गते काठमाडौँको तिनकुनेमा परसाई र मिर्च नेतृत्वको समूहले मचाउँदा 2 जनाको ज्यान गएको थियो भने धेरै घर, प्रतिष्ठान, सवारी साधन लगायतको सम्पत्ति तोडफोड र आगजनी गरेको थियो। उक्त घटनामा पक्राउ परेका मध्ये 85 जना हिरासतमा रहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राले भारतको जम्मू कश्मीरको पहल दर्शकबिन पहलमा भएको जनगत आक्रमणप्रति गहिरो दुःख व्यक्त गरेका छन्। दर्शकबिन हिजो मंगलबार भारतको जम्मू कश्मीरको पहलमा भएको आतंकवादी समूहको हमलापछि आज विज्ञप्ति जारी गर्दै राप्रा अध्यक्ष राजेन्द्र लिङ्गदेनले उक्त घटनाप्रति दुःख व्यक्त गरेका छन्। आम मानवीय र पहलमा घटनाको राप्रा अति निन्दना र भर्सना गर्दछ। लिङ्गदेनले विज्ञप्तिमा भनेको छ, केही समय अघि बङ्गलादेशका चर्चित हिन्दू व्यक्ति श्री दर्शकबिन भावेश्वर चन्द्र राईको अपहरणपछि पूर्वक हत्या भएको थियो। पछिल्लो समय हिन्दू समुदाय लक्षित आक्रमणहरू चिन्ताको विषय बनेको भन्दै बताएका छन्। जुनसुकै भूगोल र जुनसुकै बानामा हुने हिन्दू र मानवता विरुद्धको आतंककारी कार्य स्वीकार हुन नसक्ने राप्राले बताएको छ। राप्रा यस्तो आतंकवादी गतिविधिको सदैव विपक्षमा छ। दुःखको यस घडीमा छिमेकी देश भारत, भारतीय जनता र भारत सरकारप्रति सहानुभूति व्यक्त गर्दछौँ विज्ञप्तिमा जनाउँदै आएका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन बुधबार भने संसदीय समितिबाट संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको सरसम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक पास गर्ने तयारी रहेको थियो। तर विधेयकका दुईवटा दफादर पारित गरेर सकियो। पारित भएका विधेयकको दफाहरूमा दर्शकबिन प्रस्ताव र विधेयकको नारासँग सम्बन्धित रहेका छन्। बाँकी दफाहरू पारित गर्न अर्को बैठक कहिले बस्ने भन्ने टुङ्गो छैन। बुधबारको बैठक स्थगित गर्दै राज्य व्यवस्था समिति सभापति रामहरि खतिवड़ाले भने अर्को बैठक अर्को सूचना प्रकाशन भएपछि बस्ने बताएका छन्। सभापति खड्काका अनुसार समितिको अर्को बैठक राख्नु अगाडि शीर्ष नेताहरूसँग छलफल गरिने पनि जानकारी दिँदै आइरहेका छन्। शीर्ष नेताहरूकै उपस्थितिमा विधेयक पास गर्ने गरी राज्य व्यवस्था समितिले बुधबार नै प्रधानमन्त्री र प्रमुख विपक्षी दलको नेतालाई समितिमा आम नियन्त्रण गरेको थियो, तर दुवै गएनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले रक्षा मन्त्री मानवीर राईलाई पठाए। यसअघि समिति सभापति खतिवड़ाले वैशाख 5 गतेको बैठकमै बुधबार विधेयक पास गर्ने तयारी रहेको जानकारी गर्दै आएका हुन्। प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेताको उपस्थितिमा विधेयक पारित गर्दा अगाडि बढाउन सहज हुने भएकाले त्यस अनुसार सहजीकरण गरिरहेको सुनाउँदै आएका छन्। उनका अनुसार बिहान बैठक राख्ने तयारी रहेको थियो। प्रचण्डले नै बिहिबार बैठक काठमाडौँ बाहिर हुने भनेपछि खतिवड़ाले बुधबार बैठक राखेका हुन्, तर बुधबार पनि प्रचण्ड राज्य व्यवस्था समितिमा गएनन्। प्रचण्डले समिति सभापति खतिवड़ासँग टेलिफोनमा भने निजामती विधेयकको कतिपय प्रावधानमा चासो राखेका हुन्। कुलिङ पिरियड 2 वर्ष नै राख्दा राम्रो हुन्छ प्रचण्डको भनाई उद्घोष गर्दै समिति सभापति खतिवड़ाले जानकारी दिँदै आएका छन्। अतिरिक्त सचिव बिउताउने लगायतको विषयमा समेत थप छलफल आवश्यक रहेको प्रचण्डले बताउँदै आएका हुन्। यी लगायतको विषयमा शीर्ष नेताहरूसँग छलफल गरेर मात्रै अगाडि बढ्न उचित हुने भनी दर्शकबिन उचित हुने पनि प्रचण्डको सुझाव समिति सभापति खतिवड़ाले रहेको छ। प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग समेत छलफल गरेर एउटा निष्कर्षमा पुग्नु उचित हुने सुझाव दिँदै आएका छन्। प्रचण्ड राज्य व्यवस्था समितिका सदस्य समेत हुन्। परिणाम प्रधानमन्त्री ओली र प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्ड समेत उपस्थिति नभएपछि दर्शकबिन निजामती विधेयक संसदीय समितिमै अड्किएको हो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा विधेयकको प्रतिवेदन तयार भएपछि एकपटक अध्ययन गरेर पुनः पारित गर्ने अभ्यास उचित रहेको बताएका छन्। निजामती विधेयक अगाडि बढेको छ। आज यो पास गर्ने तयारी पनि थियो, तर एकपटक प्रतिवेदन पढौँ भन्ने आएको छ। यो प्रक्रिया पनि ठिक छ।
मन्त्री गगन थापाले समितिकै बैठकमा भनेका हुन्। संसदीय समितिले अधिकांश विषयमा सहमति जुटाएर पनि विधेयक अगाडि बढाउन नसक्नुको कारण शीर्ष नेताहरूसँगको संवाद नै प्रमुख कारण रहेको नेताहरूले बताउँदै आएका छन्। एकपटक प्रधानमन्त्री सहित शीर्ष नेतालाई ब्रिफिङ नगरी विधेयक पास गर्दा भोलि अगाडि बढ्न अप्ठ्यारो होला, यसकारण उहाँहरूलाई कुर्नु पर्यो, काङ्ग्रेसका एक सांसदले बताएका छन्। उनका अनुसार अब समिति सभापति खतिवड़ाले शीर्ष नेताहरूसँग संवाद गरेर सहमति जुटेको विषयमा ब्रिफिङ गरेपछि विधेयक अगाडि बढ्ने जानकारी दिँदै आएका छन्। नेताहरूका अनुसार निजामती विधेयकमा मिल्न बाँकी सबैभन्दा ठूलो विषय हो कुलिङ पिरियड। सचिव वा सहसचिव स्तरबाट सेवा निर्मित कर्मचारीलाई कुनै नियुक्त लिनका लागि निश्चित समय कुर्नुपर्ने प्रस्ताव नै कुलिङ पिरियड हो। नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुका अनुसार कुलिङ पिरियड राख्नेमा सबै सहमत छन्। सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले कुलिङ पिरियड 1 वर्ष राख्नुपर्ने पक्षमा रहेको छ। यही अनुसार राज्य व्यवस्था समितिले विधेयकको प्रतिवेदन तयार पारेको छ। तर प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र कुलिङ पिरियड 2 वर्ष राख्नुपर्ने पक्षमा रहेको छ। काङ्ग्रेसका कतिपय सांसदहरू पनि कुलिङ पिरियड 2 वर्ष नै राख्नुपर्ने पक्षमा रहेका छन्। बुधबार नै पनि समितिको बैठकमा बोल्दै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, काङ्ग्रेसका सांसद सरिता परसाई र राम थानीले कुलिङ पिरियड 2 वर्ष नै राख्नुपर्ने बताएका छन्। अब यो विषयमा शीर्ष नेताहरूबीच छलफल भएर टुङ्गिने पनि जनाउँदै आएका छन्। दर्शक महानुभावहरू, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ। दर्शकबिन नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीले निर्माण रोकिएका परियोजनाहरूलाई सम्पन्न गर्ने गरी बजेट ल्याउन सुझाव गरेका छन्। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै उनले निर्माण रोकिएका परियोजनाहरूलाई सम्पन्न गर्ने विषयलाई प्राथमिकतामा राख्न सुझाव गर्दै आएका छन्। जुनसुकै क्षेत्रको निर्माण सम्पन्न नभएका परियोजनाहरू भए पनि त्यसलाई सम्पन्न गर्न उनले सरकारको विशेष ध्यान आकर्षण गराएका छन्। अर्थमन्त्री ज्यूलाई म भएका दर्शकबिन बजेटमा जान्छु भन्नुहोस्, जतिसुकै अनपपुलर हुनु परे तापनि कसैको पनि क्षेत्रमा एउटा सिद्धान्तमा आधारित झन दर्शकबिन गर्ने मात्रै प्राथमिकतामा राख्नुहोस्, सांसद चौधरीले बताएका छन्। 50 करोड बराबरको परियोजनाहरू डिपिआर तयार भएर टेन्डर आह्वान हुँदा पनि 1 करोडको बजेट मागेको उनले बताउँदै आएका छन्। 50 करोडको छ जसको डिपिआर बनेको छ, टेन्डर भएको छ, 1 करोड बजेट माग्यता छ। यस्ता म 50वटा उदाहरण देखाइदिन सक्छु। यस्तो प्रवृत्ति रोकिनु पर्यो। त्यो 1 करोडको पनि सदुपयोग हुँदैन, त्यो दर्शकबिन हुने हो भने सांसद चौधरीले यस्तो घोषणा गर्दै आइरहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन जनता समाज पार्टी जसपा नेपालले कोशी नाम र केबल कार खारेजी तथा पहिचानको आन्दोलनको कार्यदिशा विषय गोष्ठी गर्ने भएको छ। कोशी प्रदेश अन्तर्गतको पार्टीका केन्द्रीय पदाधिकारी, केन्द्रीय कार्यकारी सदस्य तथा प्रदेश समितिका पदाधिकारी तथा सदस्यहरूको समेत उपस्थितिमा पार्टी सहायक अध्यक्ष रकम चेङजाङले संयोजकको आन्दोलन परिचालन तथा समन्वय समितिको बैठकले आगामी वैशाख 20 गते सुनसरीको धरानमा कार्यशैली गोष्ठी गर्ने निर्णय गरेको पार्टीका प्रचार प्रसार विभागले दर्शकबिन जानकारी दिँदै आएको छ। समितिको बैठकले उक्त गोष्ठीलाई प्रभावकारी बनाउन पार्टीका केन्द्रीय सदस्य ताजुब लिम्बूको संयोजकमा व्यवस्थापन समिति, केन्द्रीय सदस्य कुन्ता राईको संयोजकमा आर्थिक समिति र केन्द्रीय सदस्य कमन देवान संयोजकमा प्रचार प्रसार समिति गठन गरेको छ। सो कार्यक्रममा पार्टीको तर्फबाट आन्दोलनको अवधारणा पत्र प्रस्तुत गर्ने पनि जनाउँदै आइरहेको छ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तलाई बधाई दिएका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले बधाई दिएका हुन्। साथै उनले राजनीतिलाई उसको विगतमा नभई वर्तमानमा खेलिरहेको भूमिकाको आधारमा मूल्याङ्कन गर्नुपर्नेमा जोड दिँदै भविष्यमा खेल्न सक्ने भूमिकालाई आधार बनाएर जिम्मेवारी प्रदान गर्नुपर्ने बताउँदै आएको छ। महासचिव पोखरेलले लेखेका छन्, अनुभवी राजनीतिक रघुजी पन्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री हुनुभएकोमा हार्दिक बधाई भन्दै बताएका छन्। उहाँको नियुक्तिसँगै पुराना सन्दर्भहरू कोट्याउने प्रयास भइरहेको छ। राजनीतिहरूलाई उसको विगतमा होइन वर्तमानमा खेलिरहेको भूमिकाको आधारमा मूल्याङ्कन गर्नुपर्दछ र भविष्यमा खेल्न सक्ने भूमिकालाई आधार बनाएर जिम्मेवारी प्रदान गर्नुपर्दछ भन्दै बताएका छन्। यस्तै उनले रघुजी वर्तमानमा प्रभावकारी खेल्न सफल र भविष्यका लागि आशा जगाउन सक्ने सम्भावना बोकेको राजनीति भएको समेत बताएका छन्। अहिलेको चुनौतीपूर्ण अवस्थालाई सामना गर्दै शिक्षकलाई सुधारको दिशामा अगाडि बढाउन सफल मिलोस् भन्दै पोखरेलले शुभकामना गरेका छन्।
विद्या भट्टराईले शिक्षा मन्त्रीबाट राजीनामा दिएपछि उनको ठाउँमा एमाले सांसद पन्तलाई प्रधानमन्त्री केपी शर्मा ओलीले आज मात्रै शिक्षा मन्त्री बनाएका हुन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति दर्शकबिन पूर्णबहादुर खड्काले यातायात व्यवसायी र मजदुरको समस्या काङ्ग्रेसले समाधान गर्ने बताउँदै आएका छन्। नेपाली काङ्ग्रेसको शुभ इच्छुक संस्था नेपाल लोकतान्त्रिक यातायात व्यवसायी सङ्घको दोस्रो राष्ट्रिय महाधिवेशनलाई आज उद्घाटन गर्दै उहाँले यातायात क्षेत्रमा देखिएको समस्या समाधानमा पार्टी लाग्ने बताउँदै आएका छन्। यातायात क्षेत्रको लगानी देशको विकाससँग जोडिएको छ, यसको संरक्षण गर्ने जिम्मा सरकारको हो। यो तिनै तहसँग जोडिएको यातायात क्षेत्रको मुद्दालाई पार्टीले समन्वय गरेर समाधान निकाल्छ उहाँले बताउनु भएको छ। उनले मुलुकको राजनीतिक अस्थिरता चिर्नका लागि काङ्ग्रेस र एमाले बीच गठबन्धन भएको भन्दै गठबन्धनको मर्म र भावना अनुसार सरकार अगाडि बढ्नुपर्ने बताउँदै आएका छन्। सबै राजनीतिक दलसँग छलफल गरेर संविधान संशोधनमा सरकार लाग्नुपर्ने उनको भनाइरहेको छ। काङ्ग्रेस उपसभापति धनराज गुरुङले नेपालको रोजगारी सिर्जना गर्ने ठूलो सेवामूलक क्षेत्र यातायात क्षेत्र भएकाले यस क्षेत्रमा देखिएको समस्या समाधानमा सरकार लाग्नुपर्ने बताउँदै आएका छन्। यातायात क्षेत्रले मुलुकले राम्रो राजस्व संकल्प गरिरहेको उनको भनाइरहेको थियो। उनले यातायात व्यवसायीले राखेको मागप्रति पार्टीको ध्यानाकर्षण भएको भन्दै माग समाधानका लागि पार्टी लाग्ने विश्वास व्यक्त गरेका छन्। काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले विक्रम समेत 2046 पछि काङ्ग्रेस नेतृत्वमा बनेको सरकारले लिएको नीतिका कारण गाउँ गाउँमा मोटर बाटो र यातायात पुग्न थालेको स्मरण गरेका छन्। मोटर बाटो र यातायातको विकास बिना देशको विकास हुन नसक्ने उनको भनाइरहेको छ। काङ्ग्रेस नेता अर्जुन सिंह केसीले शिक्षक आन्दोलनको मारमा नेपालको यातायात क्षेत्र परेको बताउँदै आएका छन्। उनले शिक्षकसँग यसअघि सरकारले गरेको सम्झौता कार्यान्वयन गर्नुपर्ने बताएका छन्। कृषि मन्त्री रामनाथ अधिकारीले सुरक्षित यात्राका लागि यातायात व्यवसायीले नागरिकमा विश्वास दिलाउन सक्नुपर्ने जनाउँदै आएका छन्। काङ्ग्रेस केन्द्रीय सदस्य सीता गुरुङ, शिवप्रसाद हुमागाई, दर्शकबिन बागमती प्रदेशका सभापति इन्द्रबहादुर बानिया, काङ्ग्रेस काठमाडौँका सभापति कृष्ण बानिया, ललितपुरका सभापति जितेन्द्र श्रेष्ठ लगायतले यातायात क्षेत्रमा गरिएको लगानी सुनिश्चित गर्नुपर्ने भन्दै जानकारी समेत दिँदै आइरहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यता भने काठमाडौँ महानगरपालिकाको सहकारी विभागले सहकारी संस्थाहरूको नियमित र आकस्मिक अनुगमन सुरु गरेको छ। काममा सहकारी विभागको प्रमुख नवराज ढकालको संयोजकमा गठित सहकारी अनुगमन टोलीले गत चैतदेखि नै अनुगमन सुरु गरेको छ। प्रमुख ढकालका अनुसार अहिलेसम्म 10वटा सहकारी संस्थाको अनुगमन गरिसकेको छ। यसपटक 40वटाको अनुगमन गर्ने लक्ष्य रहेको छ। अनुगमनका लागि 56वटा सूचक निर्धारण गरिएका छन्। यिनै सूचकका आधारमा अनुगमन हुने बताएका छन्। अनुगमनमा जनप्रतिनिधि, कर्मचारी, वित्तीय विश्लेषण र अभियन्ता सहितको टोली छ। सहकारीलाई 3 भागमा वर्गीकरण गरेर अनुगमन योजना बनाइएको टोलीका संयोजक ढकालले जानकारी दिँदै आएका छन्। उनका अनुसार गुनासा आएका असल अभ्यास भएका र रु 25 करोडभन्दा धेरै लगानी भएका सहकारी प्राथमिकतामा रहेका छन्। कामको सहकारी ऐन 2074 को दफा 69 र दफा 196 नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट जारी बचत ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूको सुपरिवेक्षण दर्शकबिन सुपरिवेक्षण निरीक्षण तथा अनुगमन निर्देशिका 2077 को दफा 30 को उपदफा 2 बमोजिम समिति गठन गरिएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, रवि लामिछाने मूलत एक नयाँ राजनीतिक शक्तिका नेता हुन्। उनले नेपाली युवाको रूपान्तरण समातेर राजनीतिक अभियान चलाएका छन्। छोटो समयमै राजनीतिमा आएका एउटा गर्विलो उपस्थिति कायम गरेका छन्। उनको उपस्थिति नेपाली सत्ता राजनीतिमा दर्शकबिन 30औं दशकदेखि हाली मुहाली गरिरहेका शक्तिका लागि टाउको दुखाइ बनेको छ। आउँदो चुनावबाट त पूर्णतः विस्थापित भइरहने डरले ती शक्तिहरू एक भएर रवि विरुद्ध लागेका छन्। रविलाई राजनीतिमा अगाडि बढ्न नदिन सबै प्रकारका दर्शकबिन उनीहरूले अपनाइरहेका छन्। विभिन्न प्रकारका मुद्दा मामिलामा फसाउने, थुन्ने र आम रूपमा बदनाम बनाउने प्रयोग गरिरहेका छन् ताकि रवि भौतिक र नैतिक रूपमा पनि शिर ठाडो पारी हिँड्न नसकोस्, जनतासँग अन्तर्क्रिया गर्न नसकोस्, पुराना शक्तिहरूको भण्डाफोर गर्ने र प्रश्न गर्ने शक्ति उनीसँग जीवित नरहोस्। रविको उद्घोषलाई उनीहरूले आफ्नो गात गाडी तोकेको ठानिरहेका छन्। दर्शकबिन, त्यसैले उनलाई सत्ताको नजिक नदिन काङ्ग्रेस, एमाले र माओवादी एक बताएका छन्। रवि मैदानमा उत्रिँदा मात्र पनि थर्कानमा रहेका प्रचण्ड चितवनमा चुनाव लड्न नसकी गोर्खातिर भाग्नु परेको थियो। अब उनी गोर्खाबाट कहाँ जाने? अझै संसदको तेर्सो शक्ति रहेको माओवादी र त्यसका नेता प्रचण्डका लागि रवि प्रत्यक्ष चुनौती बनेर आएका छन्। रविले थोरै मात्र सिट बढाउँदा पनि प्रचण्ड चौथो वा पाँचौं स्थानतिर झर्छन्। तेर्सो स्थान र रासपा र त्यसका नेता रवि लामिछानेले लिन्छन्। राजनीतिक सत्ता र शक्तिको खेल हो। यहाँ अनेक जायगत खेल हुन्छन्, तर त्यस खेलको शक्ति सङ्घर्षलाई स्वच्छ फेर मैदान उपलब्ध गराउने काम न्यायालयले गर्नुपर्छ दर्शकबिन भन्दै बताएका छन्। अहिले रविलाई त लगाउन एमाले, काङ्ग्रेस र माओवादीले नै लागि परेको छ। यस्तो बेलामा भूमिका न्यायपालिकाले निभाउनुपर्छ। कुनै न कुनै बहाना नबनाएर कसैलाई थुन्न गाह्रो हुन्छ। रविलाई थुन दर्शकबिन रविलाई थुनाउनका लागि, थुना पठाउनका लागि पनि पीडितहरू खडा गरिएको छ, जाहेरी लिइएको छ, संसदबाटै छानबिन गराएर प्रतिवेदन तयार पारिएको छ। घटनालाई रहस्यमय बनाइराख्न मुख्य अभियुक्त जीबी राईलाई लुकाइएको छ अनि जीबी राईसँग कुनै बेला व्यावसायिक सहकार्य थियो भनेकै दर्शकबिन भरमा सारा अपराधको भारी रविलाई बोकाइरहेको छ। त्यो पनि उनी शक्तिमा आउन लागेपछि दर्शकबिन यस्तो बताएका छन्। जुन सरासर प्रतिशोध पुरा छ पूर्व गराइरहेको छ। जब न्यायिक प्रक्रियामा प्रतिशोध र पूर्व गराई त्यसैले तटस्थ रूपमा विश्वास रहेको बताएका छन्। दर्शकबिन अब सर्वोच्च न्यायालयले भनिदिनु परेको छ। दर्शकबिन रविमाथि चलाइरहेको कारबाहीमा कति राजनीतिक तत्त्व र कति फौजदारी तत्त्वको मात्र रहेको छ भन्दै बताएका छन्। दर्शक।